नेकपा एमाले अर्घाखाँचीले आज सन्धिखर्कमा वृहत जनप्रदर्शन र सद्भाव र्याली निकालेको छ। जेनजी पुस्ताको आन्दोलनको नाममा देशी तथा विदेशी प्रतिक्रियावादीबाट घुसपैठ भई संविधान र व्यवस्था खतरामा परेको निष्कर्षसहित एमाले व्यवस्था जोगाउन जनप्रदर्शन गरेको हो। जेनजी आन्दोलन पश्चात राजनीतिक गतिविधिमा सुस्तता छाएको बेला एमाले आज हजारौं कार्यकर्ता सन्धिखर्कमा उतारेर शक्ति प्रदर्शन गरेको हो। संविधान सहितका व्यवस्था र देशको रक्षा गर्न प्रतिगामी शक्तिको प्रास्तिका निम्ति यो कार्यक्रमको आयोजना गरिएको एमाले जिल्ला पार्टी अध्यक्ष पीताम्बर भूषालले जानकारी दिनुभएको छ। जिल्लाका 6वटै पालिकाबाट हजारौंको संख्यामा सडकमा उत्रिएका एमाले कार्यकर्ता र नेताको सहभागितामा नारा जुलुससहित बजार परिक्रमा गरेपछि शान्ति बगैँचामा आयोजित जनसभालाई एमाले पोलिट ब्युरो सदस्य सूर्य थापाले सम्बोधन गर्नुभयो। कार्यक्रममा बोल्दै नेता थापाले जनताको बलमा प्रतिनिधि सभा पुनर्स्थापना हुने दावी गर्नुभएको छ। उहाँले भन्नुभएको छ, हामीले दुईवटा निर्णय गरेका छौं। पहिलो, प्रतिक्रान्तिलाई परास्त गर्न जनआन्दोलन र जनशक्तिको बलमा प्रतिनिधि सभा पुनर्स्थापना गर्ने। दोस्रो, जनताको शक्तिको बलमा संविधानलाई पुनः लयमा फर्काएर यो देशलाई जनताद्वारा बनाइएको संविधानबाट समृद्धि र सुसज्जित बनाउने। थापाले अहिलेको परिस्थिति अस्थिर र अराजक रहेको भन्दै संविधानले नचिनेका, जनताले नचिनेका व्यक्तिहरू प्रधानमन्त्री र मन्त्री बनेको बताउनुभयो। उहाँले भन्नुभयो, यो रुल अफ ल होइन, यो हुल अफ ल हो। हुल अफ ल मुर्दाबाद, हामी कानुनी शासनको पक्षमा छौं, उहाँले भन्नुभएको छ।
लुटिएका हतियार फिर्ता ल्याऊ, लुटिएका गोली फिर्ता ल्याऊ, आफ्नो सरकारको नियन्त्रणमा ल्याऊ, तब चुनावका कुरा गर। शान्ति सुरक्षाको व्यवस्था गर्न नसक्ने, समाजमा हिंसा र त्यो खालको आतंकको अराजकताको अन्त्य गर्न नसक्ने चुनावका धक्कु लाउने खालका कुरा छोड। यो संसारभरि कलर रेभोल्युसनका नाममा चुनाव चाहिँ आफ्ना अपराध ढाकछोप गर्ने गरी विदेशी तत्त्वहरूले उछालिने माध्यम बनेको छ। नेपालको फागुन 21 को चुनाव पनि त्यही कलर रेभोल्युसनको कडीका रूपमा दुरुपयोग गर्ने कोसिस भएको छ। त्यसो भएको हुनाले हामीले संसद पुनर्स्थापना मार्फत संविधान संशोधन र समस्याहरूको समाधान गर्ने कुरालाई जोड गरेका छौँ। कारवाही गर्ने हो, हुलहुज्जत गर्नेलाई के गर्ने हो, पार्टी कार्यालय चलाउनेलाई के गर्ने हो, जनतालाई धाक धम्की दिनेलाई के गर्ने हो, हरेक महल महलमा कानुनको व्यवस्था छ, यो कार्यान्वयन हुन पर्छ। म अर्घाखाँचीबाट यो भन्न चाहन्छु, हाम्रो पार्टीले देशभरि यो कुराका निम्ति दबाब दिने निर्णय गरेको छ र प्रहरी प्रशासनले अनुसन्धान गर्ने, अभियोजन गर्ने निकायहरूले यो काम जिम्मेवारीपूर्वक गरून्। जनताले प्रहरी प्रशासनमाथि आशा मारेका छैनन्, भरोसा गरेका छन्, भरोसा गरेका छन्, त्यो भरोसा टुटाएका छैनन्। तर जब आशा निराशामा बदलिने छ, जब जनताले कारवाहीको कुनै अनुभूति गर्ने छैनन्, दोषीहरू, अपराधीहरू, भिजिलान्टेहरू, ध्वंस मचाउनेहरू शिर ठाडो पारेर छाती खोलेर आफ्नै अगाडि हिँडेको देख्नेछन्। जनताले फाटे कारवाही गर्नेछन्। प्रहरी प्रशासनले गरेनन् भने जनताले जनकारवाही गर्नेछन्। त्यो स्थिति सिर्जना गर्नेतर्फ प्रहरी प्रशासनले नधकेल्नु होला, किनभने
यस्तै लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले जेनजी पुस्ताको आन्दोलनको नाममा भएको घुसपैठ, तोडफोड र आगजनीका घटनामा संलग्न व्यक्तिहरूलाई अविलम्ब कानुनी कठघरामा उभ्याउनु पर्ने बताउनु भएको छ। मुख्यमन्त्री आचार्यले प्रशासनले कारवाहीमा ढिलाइ गरेको भन्दै ध्यानाकर्षण समेत गराउनुभयो। उहाँले भन्नुभयो, धैर्यताको बाँध अझै टुटेको छैन। कानुनी शासनमा विश्वास राख्ने हाम्रो मान्यता हो, तर मुठभेड, तोडफोड र आगजनीमा संलग्नहरूलाई अविलम्ब कारवाही गरिएन भने धैर्यताको बाँध टुट्नेछ। धैर्यताको बाँध टुटे जनताले नै कारवाही थाल्नेछन्। मुख्यमन्त्री आचार्यले संविधान, राष्ट्रिय स्वाभिमान र स्वाधीनताको पक्षमा लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिनुपर्ने आवश्यकता उलाउनु भएको छ। उहाँले भन्नुभएको छ, संविधानको रक्षा र राष्ट्रिय एकताका लागि सबै लोकतान्त्रिक शक्तिहरू एकजुट हुन जरुरी छ। सम्बोधनको क्रममा एमाले केन्द्रीय सदस्य समेत रहनुभएका आचार्यले अर्घाखाँची अझै पनि एमालेको बलियो किल्ला रहेको र पार्टी संगठन अझै सुदृढ बन्दै गएको दावी समेत गर्नुभएको छ।
उपस्थिति रहेको छ। यसले पनि म चुनौती दिन चाहन्छु, यदि नेकपा एमालेलाई र यो अर्घाखाँची जिल्लाका राजनीतिक दल।
जिस्काउँछ भने त्यति बेला मलाई लाग्छ अर्घाखाँचीका जनताहरूले गनी गनी त्यति बेला जनताको माझमा उभ्याएर कारवाही गर्न पछि पर्ने छैनन् भन्ने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। अहिले पनि हामी धैर्यताको बाँध टुटाइसकेका छैनौँ, पार्टीहरूले टुटाइसकेका छैनन्। अहिले पनि हामी यो मुलुक कानुनको राज हुनुपर्छ, कानुनको शासन अगाडि बढ्नुपर्छ भन्ने त्योमा मूल्य र मान्यता बोकेको हाम्रो पार्टी हो। अहिले पनि अपराधीहरूलाई कानुनको कठघराभित्र ल्याएर कारवाही गरिनुपर्छ भन्ने त्यो मान्यता हामी राखिराखेका छौँ र हामी सुरक्षा निकायका उनीहरूलाई भनिराखेका छौँ, हामी प्रशासनलाई भनिराखेका छौँ, अपराधीहरूलाई अविलम्ब कारवाही गरियोस्। यदि कारवाही गरिएन भने अर्घाखाँची जिल्लाका जनताहरूले कारवाही गर्ने छन् भनेर हामी भनिराखेका छौँ। र मलाई विश्वास छ प्रशासनले ती अपराधीहरूको करिब करिब पहिचान गरिसकेको छ र ती अपराधीहरूलाई अविलम्ब कारवाही गर्नेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, हामीहरूले तपाईँहरूसित वाचा गरेर तपाईँहरूले आफ्नो अभिमत जाहेर गरेर हामीहरूलाई यो अर्घाखाँची जिल्लाको विकास निर्माणको निम्ति, यो अर्घाखाँची जिल्लाको उन्नति र प्रगति समृद्धि गर्नको निम्ति जिम्मेवारी दिएर पठाउनु भएको हो। अहिले पनि त्यो जिम्मेवारीमा अटल भएर हामी लागिरहेका छौँ र यो अर्घाखाँची जिल्लाको मुहार फेर्ने काममा हामी दिनरात अहोरात्र खटिरहेका छौँ। तर विडम्बना आज हाम्रा आस्थाका धरोहरहरू माथि धावा बोलिएका छन्। प्रशासन आज मुखदर्शक बनेर बसिराखेको छ र म यहीबाट भन्न चाहन्छु, अविलम्ब ती अपराधीहरूलाई कारवाही गरियोस्। यदि कारवाही भएन भने भोलि गएर जनताको त्यो धैर्यताको बाँध टुट्नेछ। त्यो अवस्था नआओस्, त्यो दिन नआओस् भन्ने म कामना गर्न चाहन्छु। यति।
कार्यक्रममा नेकपा एमालेका केन्द्रीय सदस्य बमबहादुर विश्वकर्माले सम्बोधन गर्नुहुँदै देशमा शान्ति, स्थिरता र कानूनी शासनको अभाव रहेको बताउनु भएको छ। भदौ 23 र 24 गते जेनजी पुस्ताको आन्दोलनको नाममा अराजकता फैलाउने काम भएको भन्दै असंवैधानिक सरकारले जनताको अधिकारमा खेलवाड गरेको आरोप समेत लगाउनुभयो। नेता विश्वकर्माले भन्नुभयो, निर्वाचन आयोगले फागुन 21 गतेका लागि निर्वाचनको मिति घोषणा गरिसकेको छ। हाम्रो पार्टी फेरि उठ्नेछ, फेरि जित्नेछ, तर शान्ति र सुरक्षाको प्रत्याभूति नहुँदासम्म स्वतन्त्र र निष्पक्ष निर्वाचन सम्भव छैन। कार्यक्रममा एमाले अर्घाखाँचीका अध्यक्ष पीताम्बर भूषालले भदौ 23 गतेको आन्दोलनमा घुसपैठ गरी बालबालिकाको हत्या गरिएको र हत्याको उचित छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्ने भन्दै जेनजीको खोल ओढेर जिल्लामा व्यक्तिगत सम्पत्ति तोडफोड गर्ने व्यक्तिलाई कारवाही गरिनुपर्ने माग गर्नुभयो। संविधानको रक्षा, राष्ट्रिय एकता र सामाजिक सद्भावका लागि निकालिएको उक्त वृहत सद्भाव र्यालीमा अर्घाखाँचीका विभिन्न 6वटै तहहरूबाट नेता, कार्यकर्ता, जनप्रतिनिधि, महिला, युवा, विद्यार्थी र शुभेच्छुकहरूको समेत हजारौंको संख्यामा जनसहभागिता रहेको एमाले अर्घाखाँचीले दावी गरेको छ। शान्ति बगैँचाबाट सुरु भएको सद्भाव र्याली सन्धिखर्क बजार परिक्रमा पछि पुनः शान्ति बगैँचामै पुगेर जनसभामा परिणत गरी कार्यक्रम सम्पन्न गरिएको एमाले जिल्ला सचिव तोजबहादुर रायमाझी विधानले जानकारी दिनुभएको छ।